म रक्तिम दैलेखी। आदरणीय दर्शकवृन्द, आज हामी बयालढुङ्गा टेलिभिजन र अग्निज्वाला अनलाइन टेलिभिजनमा छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ दैलेख 2बाट प्रदेशसभा सदस्य राज बहादुर शाही। हामी राजनीतिक, पर्यटन र संस्कृतिका विविध आयामहरूसँग एकाकार हुँदै आजको कुराकानीमा व्यस्त रहनेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ निर्वाचित भइसकेपछि दैलेख जिल्लालाई कसरी अगाडि बढाउने भन्ने परिकल्पनाका साथ अगाडि बढ्नुभएको छ?
हामीले निर्वाचन ताका जनताको घरमा पुगेर हामीले केही हाम्रा केन्द्रीय घोषणाहरू, केही हाम्रा जिल्ला स्तरीय घोषणाहरू र केही स्थानीय स्तरका घोषणाहरू मार्फत मतदाताहरूलाई हामीले केही कुरा गरेका छौँ। हामी निश्चय पनि हाम्रो जिल्लाका सम्भावनाहरू के छन्, समृद्धिका लागि सम्भावनाहरू के छन्, हरेक पक्षको समृद्धि, खास गरी राजनीतिक संस्कारको समृद्धि, अनि त्यसपछि हाम्रा चाहिने सांस्कृतिक पक्षका समृद्धिहरू, शिक्षाको समृद्धि, अन्य भौतिक पूर्वाधार निर्माणको पनि, आय आर्जनका क्षेत्रमा पनि हामीले समृद्धि हासिल गर्नु छ। त्यसो भएर हामीले निर्वाचन ताका घोषणा गरेका कुराहरूलाई नै मुख्य आधार मानेर सबै सम्भावनाहरूको उपयोग गर्ने हामीले सोच बनाइराखेका छौँ।
विशेष गरी नेपाल गणतन्त्रमा आउनुभन्दा पहिले दैलेख जिल्ला सुगममा रूपान्तरण भएको थियो र राज्यको एउटा सूचीमा रूपान्तरित भएर दैलेखलाई सुगममा राखिएको थियो। तर गणतन्त्र घोषणा भइसकेपछि दैलेखको 38 नगरपालिका लगायत अति दुर्गम भनेर सूचीकृत गरिएको छ। अब त्यो गणतन्त्र पछिको यो दुर्गम ठाउँलाई सुगममा ल्याउनुको लागि के सोच्नुहुन्छ?
खास गरी हामी अब पञ्चायतकाल ताका भनौँ र त्यसभन्दा पछि बहुदलकालमा अब हाम्रो क्षेत्रलाई सुगम नै मानेर आइएको थियो राज्य स्तरबाट। तर व्यवहार त हामी दुर्गमका मान्छे नै हौँ। हामी हरेक हिसाबले हामी पिछडिएको अवस्थामा नै छौँ अहिले पनि। त्यसो भएर अहिले खास गरी दैलेखको 2 नम्बर क्षेत्रलाई दुर्गम भनेर हामीले मानेका छौँ, राज्यले मानेको छ। त्यो दुर्गम हुँदाखेरिका केही फाइदाहरू पनि होलान्, तिनीहरूलाई हामी उपयोग गरौँला र हाम्रो ठाउँ र गाउँको विकासका निम्ति त्यसले टेवा नै पुर्याउला भन्ने लाग्दछ। मैले अघि नै पनि भने, प्राकृतिक स्रोतहरू हामीसँग पर्याप्त छ। यद्यपि हामी देशकै एउटा दुर्गम प्रदेशको रूपमा छौँ, अत्यन्त गरिब प्रदेशको रूपमा हामी मानिन्छौँ। भर्खरै राष्ट्रिय योजना आयोगले एउटा सर्वे गरेको थियो। त्यो सर्वेमा हामी सबैभन्दा बढी हाम्रो प्रदेशमा 52% गरिबीको रेखामुनि छन् मान्छेहरू। त्यो भनेको धेरै ठुलो प्रतिशत हो गरिबीको। यस अर्थमा अब त्यसले के देखाउँछ भने हामी अत्यन्त पिछडिएको अवस्थामा छौँ। अब हाम्रा जति पिछडिएका छौँ त्यति सम्भावनाहरू पनि अरू प्रदेशभन्दा अझ बढी नै सम्भावना भएको हाम्रो प्रदेश हो। प्राकृतिक स्रोतका हिसाबले, स्रोत साधनका हिसाबले हामीसँग पर्याप्त जलस्रोत छ, हामीसँग पर्याप्त महँगा महँगा पत्थरहरूका खानीहरू छन्। हाम्रो क्षेत्रमा विश्वकै महँगा जडीबुटीहरू उत्पादन हुने क्षेत्र पनि हो। हाम्रो क्षेत्र धार्मिक पर्यटनका हिसाबले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र पनि हो। पञ्चकोशी जस्ता क्षेत्रहरू पनि छन्, पर्यटकीय स्थलहरू पनि थुप्रै छन्। धारा जस्तो ताल हाम्रै क्षेत्रमा प्रदेशमा पर्दछ। यी सबै सम्भावनाहरूको म्याक्सिमम उपयोग कसरी गर्न सकिन्छ र हाम्रो क्षेत्रलाई अझ सुगम बनाउन कसरी सकिन्छ भन्नेमा नै हामी ध्यान केन्द्रित छौँ र मूलत हामी प्रदेशको हाम्रो प्राकृतिक स्रोत र साधनहरूको उपयोग गरेर नै हामी अझ यसलाई सुगम बनाउने, अझ समृद्ध बनाउने प्रयासमा छौँ।
यहाँले यसो भनिरहँदा जल, जङ्गल र जडीबुटीको क्षेत्रलाई विशेष गरी ध्यान दिने हो भने 6 नम्बर प्रदेश सबै प्रदेशभन्दाको सम्पन्न प्रदेशको रूपमा मानिएको छ, तर यसको प्रचार प्रसार पनि हुन सकेको छैन र राज्यले कर्णाली प्रदेशलाई त सौतेनी आमाको व्यवहार गरेको छ भनेर नेपालका राजनैतिक दलका नेतृत्वदेखि कार्यकर्तासम्मले भनिरहेको अवस्था हो। तपाईँ त्यही प्रदेशको एउटा गर्भबाट आएको मान्छे र त्यहीँको एउटा सदस्य भएको नाताले समग्र कर्णालीको विकासका लागि के प्लान बनाउनु भएको छ?
त्यो मैले कुरा गरेँ, हामी अहिले खास गरी 65-63 सालको महान जनआन्दोलनपछि जनताको ठुलो सहभागितामा भएको चाहिने ठुलो जनआन्दोलनपछि हामी गणतन्त्रमा छौँ। अहिले हामीले अब विगत झैँ हामीले दोष जति अरूको टाउकामा पन्छाएर हामी उम्किने ठाउँ छैन। अहिले अब शासन सत्ता भन्नुहोस् अथवा सबै शक्तिको स्रोत जनता हुन् भन्ने कुरा अहिले मानिएको छ र जनताका प्रतिनिधिहरूले नै जनतामाथि शासन गर्ने व्यवस्था स्थापित गरेका छौँ। हामीले हाम्रो प्रदेश कस्तो बनाउने भन्ने कुरा सम्पूर्ण रूपमा अहिले हाम्रो हातमा छ। हामीले अहिले कसैलाई दोष दिएर हामी उम्कने ठाउँ छैन। त्यसो भएको हुनाले हामीले आफैले शासन सत्ता सञ्चालन गर्नुपर्ने हुनाले हामी त्यो क्षेत्रको विकासका लागि, त्यस क्षेत्रको समृद्धिका लागि, सम्पन्नताका लागि के गर्नुपर्छ सबै कुरा गर्न तयार छौँ हामी। किनभने हामीलाई पिछडिएको जुन हामीले त्यो भोगेका छौँ, पिछडापन जो भोगेका छौँ, अविकास जो भोगेका छौँ, गरिबी जो भोगेका छौँ, त्यो पीडा त हामीलाई मात्रै थाहा छ नि।
हजुर।
त्यसैले त्यसको उन्मुक्तिका लागि के गर्नुपर्छ सम्पूर्ण इफोर्ट लगाएर, तागत लगाएर, हामी बल बुद्धि बर्कत लगाएर हामी काम गर्नेछौँ प्रदेश स्तरमा र राष्ट्रिय रूपमा पनि हामी त्यसलाई पहिलो प्राथमिकता राख्नु पर्दछ हाम्रो प्रदेशलाई भनेर हामीले केन्द्रीय सरकारलाई पनि प्रेसर गर्नेछौँ। हामी त्यो माग गर्नेछौँ, दबाब दिनेछौँ। मैले अघि नै भने राष्ट्रिय योजना आयोगको तथ्याङ्क अनुसार हामी सबैभन्दा गरिब प्रदेशमा पर्दछौँ। त्यहाँका जनताहरू 52% भन्दा बढी जनताहरू गरिबी रेखामुनि छन्। त्यो भन्नुको अर्थ के हो भने अब राज्यले पहिलो प्राथमिकता हाम्रो प्रदेशलाई दिनु पर्यो, केन्द्रले पनि दिनु पर्यो। हामी यो प्रदेश स्तरमा पनि हामी सबै सम्भावनाहरूको उपयोग गरेर हामी अरू प्रदेशभन्दा अझ अगाडि जाने कुरामा हामी दत्तचित्त छौँ।
हिजो केन्द्रीय सरकार हुँदा नेपालमा एकात्मक सामन्ती व्यवस्था भइरहँदा पनि त्यो प्रदेश एकदमै पिछडिएको प्रदेशको रूपमा थियो, जतिखेर शासन सत्ता स्थानीय स्तरमा गएको थिएन। यहाँहरूले त्यति बेलै भन्नुभएको थियो राज्यले हामीलाई सौतेनी आमाको व्यवहार गरिरहेको छ, अहिले पनि भनिएको छ, तर स्वायत्तता अहिले प्रदेशलाई दिएको छ। प्रदेशमा यहाँहरू अग्रपङ्क्तिमा हुनुहुन्छ। अब शासन सत्ता आफ्नै हातमा आइसकेपछि त्यहाँ थुप्रै पर्यटकीय स्थलहरू पनि छन्। हामी पर्यटकहरूलाई भित्र्याउन सक्ने खालका ती पर्यटकीय स्थल ठुलछडी जो अहिलेसम्म प्रचारमा हुन सकेको छैन, त्यहाँ एउटा मेला पनि लाग्छ। अनि त्यस्तै बयालढुङ्गा, भन्थान जस्ता पर्यटकीय स्थलहरू थुप्रै छन्, अथाह खानेको रूपमा पनि अगाडि छ भन्ने कुराहरू पनि गर्नुभयो। अब त्यसको विकासका लागि यथोचित रूपमा कसरी अगाडि लैजाने भन्ने सोचिरहेको।
हामीले हाम्रो प्रदेशलाई सम्पन्न बनाउनका निमित्त हामीले 3-4वटा महत्त्वपूर्ण ठुला चाहिने योजनाहरू हामीले बनाएका छौँ।
हजुर।
पहिलो कुरा हामी जलस्रोतलाई म्याक्सिमम उपयोग गर्छौँ। खालि त्यो कर्णाली नदीमा मात्रै 7-8 ठाउँमा जलविद्युत उत्पादन गर्न सकिन्छ। माथिल्लो कर्णाली मात्रै होइन, अप्पर कर्णाली मात्रै होइन, त्योभन्दा माथि तिलासम्म 7वटा ठाउँमा सर्वे भइरहेछ।
हजुर।
7वटा ठाउँमा बिजुली निकाल्न सकिन्छ भनेर सम्भाव्यता अध्ययन भइरहेछ। त्यस्तै थुप्रै अरू साना ठुला नदीहरू पनि छन् र स्थानीय स्तरमा अलि साना साना परियोजनाहरू पनि हामी स्थानीय सरकार मार्फत हामी बनाउँदैछौँ, त्यो योजना बन्दैछन् तल। र अर्को कुरा छ जलस्रोतपछि अर्को कुरा छ धार्मिक पर्यटन।
हजुर।
धार्मिक पर्यटन हामीले अहिले पनि यसो हेर्दाखेरि मानसरोवर जाने मान्छेहरूको घुइँचो हामीले देखेका हौँ, काठमाडौँदेखि नेपालगञ्जदेखि त्यो घुइँचो हामीले देखेका छौँ र हो त्यो कुरालाई हामीले बुझेर हामीले त्यो मानस सरोवरसम्म, हाम्रो पञ्चकोशीदेखि मानस सरोवरसम्मको त्यो धार्मिक रुट हामी बनाउँदैछौँ, निर्माण गर्दैछौँ र त्यो धार्मिक पर्यटनलाई हामीले कसरी बढाउन सकिन्छ र त्यसको विकास कसरी गर्न सकिन्छ भन्नेमा हामी अझ गम्भीर छौँ।
हजुर।
अर्को एउटा कुरा छ, हाम्रो क्षेत्रमा, हाम्रो प्रदेशमा ठुल्ठुला सम्भावनाहरू छन्, ठुल्ठुला खानीका सम्भावनाहरू छन्। जस्तो हाम्रै ठाउँमा तामा खानीका सम्भावनाहरू छन्, हाम्रै ठाउँमा फलाम खानी छन्, हाम्रै ठाउँमा खरीको खानी पनि छ, यस्ता चुनढुङ्गाका खानीहरू पनि छन्।
हजुर।
त्यसो भएको हुनाले यसको उत्खनन अझ भन्नुपर्दाखेरि भर्खरै हाम्रो केपी ओलीको नेतृत्वको सरकारले दैलेखमा त्यो ग्यासको उत्खनन गरिरहेको थियो, त्यो बेलामा त्यहाँ सर्वे भइरहेको थियो, त्यसलाई निरन्तरता दिन्छौँ हामी। ग्यासको सम्भावना पनि छ हामीसँग। त्यस्तै थुप्रै सम्भावनाहरू छन् र यी खानीहरूलाई महँगा महँगा हाम्रो भुवानथानमा महँगा महँगा पत्थरहरू छन्, अहिले पनि बाहिरै छन्, त्यसलाई पनि हामी सर्वे गरेर उत्खनन गर्ने र त्यसलाई अझ प्रोसेसिङ गरेर त्यसलाई हामीले निकासी गर्ने हो भनेपछि हामीले थुप्रै अरबौँ अरबौँ रुपियाँ हाम्रो प्रदेशमा हाम्रो मान्छेलाई आउने सम्भावना छ। त्यसो भएको हुनाले यी यावत कुराहरूका साथै तपाईँले भने जस्तै पर्यटकीय स्थलहरूको पनि पहिचान गरेर हामीले त्यसलाई पनि अलिक व्यवस्थित गरेर प्रचार प्रसारमा लिने अनि त्यसपछि त्यसका पूर्वाधारहरू निर्माण गर्ने, पर्यटकहरूलाई आवश्यक पर्ने पूर्वाधारहरू जति छन् ती सबै निर्माण गऱ्यौँ भनेपछि हामीले प्रचार प्रसारमा पनि ल्याएर हामीले त्यो धार्मिक पर्यटन लगायत पर्यटकीय क्षेत्रको विकास गर्ने योजना हामी बनाउँछौँ, बनाइरहेकै छौँ।
दर्शकवृन्द, हामी प्रदेश नम्बर 6 का प्रदेश सदस्य राजबहादुर शाहीसँग कुराकानी गरिरहेका छौँ। हामी बयालढुङ्गा टेलिभिजन र अग्निज्वाला अनलाइन टेलिभिजनमा छौँ। हामी पर्यटन, राजनैतिक र सांस्कृतिक क्षेत्रमा रहेर कुराकानी गरिरहेका छौँ। यहाँले पर्यटन क्षेत्रको विकासका लागि धार्मिक पर्यटनलाई टेवा दिने हो भने थुप्रै विकास गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो। मानसरोवर जाने चाहे आन्तरिक पर्यटक होस् या बाह्य पर्यटक, लर्को नै लाग्ने गर्दछ। म यहाँलाई एउटा कुरा अवगत गराउन चाहन्छु। भर्खरै गुरुङ र तमु समुदायका मानिसहरूले लोसार र लोछार, ग्याल्मो लोसार पर्व मनाए। त्यस्तै तराईवासी जनसमुदायको हितमा अथवा छठ पर्व भनेर अनि यो तमु लोसार भनेर राज्यले बिदा दिने गर्छ एक दिन। मानसरोवर मात्रै नभएर त्यहाँ बडीमालिका भनेर पनि मेला लाग्ने गर्दछ। त्यो प्रदेशको समग्र रूपमा हेर्ने हो भने एउटा यस्तै मेला लाग्ने दिन अथवा त्यो पर्वकै रूपमा राखेर राज्यबाट बिदा स्वीकृति गर्ने अवस्था हुन्छ कि हुन्न? तपाईँ एउटा नीति निर्माण गर्ने तहमा पनि हुनुहुन्छ 6 नम्बर प्रदेश।
त्यस्ता महत्त्वपूर्ण मेलाहरू, महत्त्वपूर्ण पर्वहरूको विषयमा हामीले प्रदेश स्तरमा पनि छलफल गरेर हामीले स्थानीय स्तरमा बिदाको व्यवस्था गर्न सक्छौँ। त्यो भोलि त्यो अवस्था आयो भनेपछि हामी त्यहाँको स्थानीय भनौँ प्रदेश स्तरको सरकारले त्यो सोच्ला, त्यस विषयमा त सरकार गम्भीर होला नै।
त्यसमा पनि त्यहाँका जनसमुदायले यहाँहरूबाट अपेक्षा गरेको छ नि त।
जनसमुदायको अपेक्षा अनुसारै जनताका सरकारहरू चल्ने हुन्। त्यसो भएको हुनाले भोलि त्यहाँको आवश्यकतालाई महसुस गरेर स्थानीय सरकारले त्यस्ता कुरामा निर्णय लिन्छ।
दैलेखमा ज्वाला पनि बल्छ, यो राज्यलाई थाहा भएको कुरा पनि हो, तर अहिलेसम्म त्यसको उत्खनन गर्ने काम भएको छैन। अब त्यो उत्खननको लागि 6 नम्बर प्रदेशले के सोच्दैछ?
मैले अघि नै कुरा गरेँ, उत्खननको प्रक्रिया केपी ओली सरकारको पालामा सुरु भएको हो। त्यो सरकारको अन्त्यसँगै उत्खननको प्रक्रिया पनि अन्त्य भएको छ। अब हामी विश्वास गरौँ, अब त केपी ओलीकै नेतृत्वमा सरकार बन्ने हो, त्यो कामले निरन्तरता पाउँछ। त्यो कामले मात्र होइन, त्यस्ता सम्भावना भएका धेरै कुराहरू उत्खनन हुन्छन्। अब समृद्धिको युग सुरु भयो भनेर हामीले मान्नुपर्दछ। अबको सरकारले राष्ट्रलाई प्रदेश स्तरमा प्रदेशलाई स्थानीय स्तरमा स्थानीय सरकारहरूले स्थानीय निकायलाई समृद्ध बनाउने, सम्पन्न बनाउने अभिभारा नै अहिलेको मुख्य अभिभारा हो।
विशेष गरी दैलेख जिल्ला कला क्षेत्रको रूपमा पनि सम्पन्न छ। त्यहाँको देउडालाई हेर्ने हो भने, दौरीलाई हेर्ने हो भने, तर त्यो कला संस्कृतिलाई संरक्षण पनि गरिएको छैन र अगाडि बढाउने कोसिस पनि गरिएको छैन। त्यो क्षेत्रतिर काम गर्ने जनसमुदायको चाहना पनि होला, यसलाई अलि प्रवर्धन गर्न पाएको भए भन्ने कुराहरू पनि छ। यस विषयमा
खासमा अब मान्छेको विकास, उन्नति, प्रगति मापन गर्ने कुरा त्यसको सांस्कृतिक पक्ष कस्तो छ भन्ने कुराले पनि निर्धारण गर्दछ। मान्छे कति विकसित छ भन्ने कुरा त्यसको सांस्कृतिक क्षेत्र, पक्ष, इतिहास कस्तो छ भन्ने कुरा मार्फत नै हेरिन्छ। त्यसो भएको हुनाले कुनै पनि समुदाय भनौँ, समाजको भनौँ, सांस्कृतिक पक्ष आफैमा महत्त्वपूर्ण हुन्छ नै, तर हाम्रो क्षेत्रको पनि, हाम्रो समाजको पनि जुन त्यहाँको सांस्कृतिक पक्ष छ त्यो अत्यन्त महत्त्वपूर्ण छ। तपाईँले भन्नुभयो देउडा पनि छ, अनि त्यसपछि अरू थुप्रै लोकल स्तरका चाहिने अरू सांस्कृतिक पक्षहरू पनि छन्। पुराना पुराना जो अहिले नयाँ पिँढीले त्यसलाई त्यति महत्त्व नदिएर लोप हुने अवस्थामा पनि छन्, जस्तो छैटी छ, अरू विभिन्न बाजाहरू छन्। ती सबै कुराको चाहिने संरक्षणका निमित्त र स्थानीय प्रदेश स्तरमा नीति बन्ला, स्थानीय सरकारी स्तरमा नीति बन्ला, उनीहरूले त्यो क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई, कर्ताहरू, अभियन्ताहरूलाई अलि प्रोत्साहित गरेर अनि त्यसपछि त्यो क्षेत्रको विकासका लागि केही व्यवस्था गरिदिएर उत्प्रेरणा जगाउने काममा स्थानीय सरकारहरू पनि लाग्लान्, प्रदेश सरकार पनि लाग्ला, केन्द्रीय सरकारले पनि त्यो पाटोलाई महत्त्व दिनुपर्छ भन्ने लाग्छ मलाई। किनभने सांस्कृतिक पक्षलाई जोगाउन सकेनौँ भने सबै क्षेत्रको, सबै समुदायको, समाजको विकासको महत्त्वपूर्ण आयाम भनेको सांस्कृतिक पक्ष हो। त्यो जोगिएन भने केही बाँकी रहँदैन भन्ने लाग्छ। त्यसो भएको हुनाले त्यतातिर ध्यान देलान् सरकारहरूले, दिनैपर्छ।
अब हामी राजनीतिक विषयमा अलिकति कुराकानी गरौँ। दैलेख जिल्ला स्वभावैले कम्युनिस्टप्रति आकर्षित भएको जिल्ला, त्यहाँको जनसमुदायले त्यो देखाइरहेको छ। वाम गठबन्धन भयो, वाम गठबन्धनबाट यहाँहरू अगाडि आउनुभयो र दैलेखी जनताले वामको किल्ला नै भनेर अथवा कम्युनिस्टको किल्लाको रूपमा, एउटा गढको रूपमा दैलेख परिचित छ। अब अगाडि त पठायो दैलेखी जनताले, राजनीतिक रूपमा हेर्ने हो भने अलि तरलतामा पनि गइरहेको छ। निर्वाचित भइसकेको यति लामो समय भइसकेको छ, तर अपनत्व अझै हातमा आइसकेको छैन। सरकार गठनमै खिचातानी भइरहेको छ। यो कानजुके विषय नमिल्दाखेरि यस्तो भइरहेको हो।
यो खास गरी अहिलेको समय भनेको, अहिलेको पिरियड भनेको यो सङ्क्रमणकालीन पिरियड नै हो। एउटा व्यवस्थाबाट हामी आमूल रूपमा भिन्नै एउटा नयाँ व्यवस्थामा हामी प्रवेश गरिरहेको अवस्था हो यो। हामीले हाम्रै बलबुताले, हाम्रै बुद्धि विवेकले हामीले हाम्रो संविधान जारी गऱ्यौँ। त्यो संविधानलाई कार्यान्वयन गर्ने पिरियड नै अहिलेको अवस्था हो। त्यस अन्तर्गत नै अहिले स्थानीय र प्रदेश तथा केन्द्रीय निर्वाचन सम्पन्न भएको छ। अब अहिलेको अवस्था खास गरी निर्वाचनपछि को अवस्थालाई हेर्दाखेरि केही केही अभावहरू देखिएका छन्, जस्तो कानुनको अभाव भनौँ, जस्तो तुरुन्तै निर्वाचन परिणाम आइसकेको यति लामो समयसम्म पनि सम्पूर्ण रूपमा यो समानुपातिकको परिणाम घोषणा भएको छैन। केही कानुनको हवाला दिएर निर्वाचन आयोगले त्यसमा ढिलाइ गरिरहेको छ। यसमा केही कमजोरी चाहिँ छ। हिजो विधेयक बनाउँदाखेरि राजनीतिक पार्टीका नेतृत्वहरूले, राजनीतिक पार्टीहरूले अलि दूरदर्शिता नदेखाएकै हो, यसमा केही कमी कमजोरीहरू छन्। तर पनि यी समयक्रममा यी पार भएर जान्छन् र राजनीतिक प्रक्रियाले एउटा स्वाभाविक गति लिनुपर्छ नै, लिन्छ नै। तर अलिकता टाइमिङको कुरा भयो, थोरै टाइम लस भयो, यसमा खेर गयो।
आजसम्म सरकार निर्माण भइसक्नुपर्ने थियो, केन्द्रीय अनि प्रदेश स्तरका पनि सरकारहरू निर्माण भइसक्नुपर्ने थियो। अब यो मूलतः सङ्क्रमणकालीन पिरियड भएको हुनाले यो व्यवहारमा जे कठिनाइहरू आउँछन् त्यसलाई पार गर्दै अगाडि जानुपर्ने अवस्था हो र अहिलेका कठिनाइहरू जो अलमलहरू छन् त्यसलाई पनि पार गर्दै अगाडि जानुको विकल्प छैन।
यहाँहरू एकता प्रक्रियामा पनि हुनुहुन्छ, नेकपा माओवादी केन्द्र र नेकपा एमाले सँगै चुनावी घोषणा पत्र लगेर चुनावमा घुमिसकेपछि छिटोभन्दा छिटो एकता भइदिएको भए भनेर नेपाली जनताले पनि एउटा दबाब दिइरहेको अवस्थामा यो एकता प्रक्रिया पनि अलि लम्बिराखेको अवस्था, कता कता नमिले नमिले जस्तो पनि, कतिखेर मिले मिले जस्तो पनि, यो मिल्न खोजे जस्तो नमिल्ने जस्तो पनि भइराखेको छ। यो अलिकति एकता प्रक्रियालाई हेर्दाखेरि साँच्चीकै एकता होला या एकता प्रक्रियाबाट टाढिएला, के लाग्छ?
एकताबाट अब पछाडि हट्ने त कुनै ठाउँ नै छैन, किनभने यो जनताले अनुमोदन गरिसक्यो। जनताको बिचमा एकताको कुरालाई लिएर, एजेन्डालाई लिएर मूलत दुईटा राजनीतिक पार्टीहरू, दुईटा कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रले जनताको बिचमा जो प्रस्ताव गरे त्यसलाई बहुमत नेपाली जनताले, अझ भन्ने हो भने लगभग 2/3 नेपाली जनताले अनुमोदन गरिसकेको अवस्थामा अब त्यसबाट पछाडि हट्ने त कुनै सम्भावना छैन, कुनै राजनीतिक शक्ति पछाडि हट्न सक्दैन। तर यसको अर्थ यो होइन कि एक दुई दिनमै पार्टी एक हुन्छ भन्ने कुरा होइन। एकता भन्ने कुरा धेरै कुरा धेरै अर्थमा एक हुनुपर्छ। मनोवैज्ञानिक रूपमा एक हुनु पर्यो, प्राविधिक रूपमा एक हुनु पर्यो, राजनीतिक रूपमा एक हुनु पर्यो, दार्शनिक रूपमा एक हुनु पर्यो। त्यो हुनलाई केही समय माग गर्छ एकता प्रक्रियाले। त्यसो भएको हुनाले जनचाहना एक हुनु पर्यो भन्ने छ। त्यो भएको हुनाले अलि कार्यकर्ताहरू, नेताहरू, जनताहरू नै अलि आतुर हुनु, छिटो एक भइदिएको भए भन्ने इच्छा शक्ति राख्नु, त्यो इच्छा राख्नु त्यो स्वाभाविक कुरा छ। तर यसले केही टाइमिङ लिन्छ। जो हामीले सोचिराखेका छौँ एक दुई दिनमै एक हुनुपर्छ, नभएको हुनाले एक हुँदैनन् कि भन्ने टाइपको जुन मनोविज्ञान छ, त्यो एकता प्रक्रिया र यसको आयामलाई नबुझ्दाखेरि नै यो यसको हुन जान्छ। त्यसो भएको हुनाले एक नहुने प्रश्नै छैन, एक हुनैपर्छ। त्यो जनताको आवश्यकताको कुरा, अहिले वर्तमान नेपालको आवश्यकताको कुरा हो, जनताको आवश्यकताको कुरा हो, जनताले अनुमोदन गरिसकेको कुरा हो। एकता प्रक्रियाबाट जो भाग्छ, जो पछाडि हट्छ त्यो सिद्धिनु अनिवार्य छ। त्यसो भएको हुनाले कुनै पनि शक्ति एकता प्रक्रियाबाट पछाडि जान सक्दैन र एक हुनु अनिवार्य छ, हुन्छ।
कम्युनिस्टहरू मानिस 60 वर्ष पुग्ने बित्तिकै गोली ठोक्छन्, यिनीहरूले दिदीबहिनी पनि भन्दैनन् भनेर एउटा प्रचार गरेर कम्युनिस्टहरूलाई ब्याक गर्ने एउटा शक्ति हिजोदेखि नै लागिरहेको थियो, त्यो अहिले पनि छ। तर त्यसको अगाडि 60 वर्ष पुगिसकेपछि वृद्ध भत्ता दिने भन्ने नेपाल सरकारले अथवा कम्युनिस्ट सरकारमा आइसकेपछि त्यो लागू हुँदै गयो र जनताले पनि बुझ्ने मौका पाए। तर यो सँगसँगै अहिलेको चुनौती भनेको अब कम्युनिस्टहरूले सरकार स्थापना गरिसकेपछि स्थायी रूपमा यो सरकारले जनताका समस्या हल गर्न सक्छ या सक्दैन भन्ने चुनौती पनि त्यत्तिकै खड्किएको छ। र यहाँहरूले कुरा मात्रै गर्ने, काम भएन भने फेरि त्यही 60 वर्ष पुगेपछि गोली हान्छन् भनेर भरम सिर्जना गर्नेहरूकै बोलबाला हुने अवस्था सिर्जना भइसकेको छ। यो विषयलाई अलिकति व्यवहारिक रूपमै प्रस्ट्याउनको लागि के प्लान गरिरहनु भएको छ, त्यस्तो केही छ?
एउटा कुरा त के छ भन्दाखेरि जस्तो 60 वर्ष पुगेपछि त्यो मान्छे अनुत्पादक हुन्छ। अब अनुत्पादक मान्छेलाई कम्युनिस्ट सत्ताले चाहिँ नि सहन गर्न सक्दैन, मारिदिन्छ भन्ने खालको जुन प्रचार, अब कुप्रचार भनौँ, त्यो तात्कालिक समयमा गरे कम्युनिस्ट विरोधीहरूले, त्यसको त जवाफ मिलिसक्यो। यदि उनीहरूले त्यो प्रचार नगर्दा हुँदा मनमोहन सरकारले वृद्धहरूलाई यो सामाजिक सुरक्षाको व्यवस्था गर्ने थिएन अथवा ध्यान अलि ढिलो जान्थ्यो होला। उनीहरूले त्यो गरेकै हुनाले त्यति छिटो त्यो व्यवस्था भएको हो। त्यो उनीहरूको त्यो प्रचारले नेपाली समाजलाई, नेपालका वृद्धहरूलाई फाइदा नै पुग्यो। सामाजिक सुरक्षाको क्षेत्रमा वृद्ध वृद्धाहरूलाई, विधवाहरूलाई त्यसले फाइदा नै गर्यो। अर्को कुरा के छ भन्दाखेरि अब यस्तो किसिमको यो हल्लाले जनतालाई कुनै प्रभाव गर्दैन। यस्ता कुराले यी बासी कुरा भइसक्यो, पुराना कुरा भइसक्यो, जनताले यो कुरालाई विश्वास गर्दैन। जहाँसम्म अहिलेको समयको आवश्यकता हो, खालि सामाजिक सुरक्षाको कुरा मात्रै छैन, यहाँ थुप्रै समस्याहरू विद्यमान छन् अहिलेको समयमा। अहिले युवा पुस्ताहरू लाखौँको सङ्ख्यामा विदेशिएका छन्, दिन प्रतिदिन हजारौँको सङ्ख्यामा विदेशिएका छन्। उनीहरूले देशमा काम पाइरहेका छैनन्, उनीहरूलाई देशमै रोक्नु छ। हामीले समृद्ध नेपाल निर्माण गर्ने भनिराखेका छौँ। त्यसो भनिरहँदाखेरि युवाहरूको सृजनशीलतालाई हामीले उनीहरूको बुद्धि विवेकलाई प्रयोग गरेनौँ भनेपछि देश समृद्ध हुन सक्दैन। देशलाई समृद्ध बनाउने, देशलाई विकसित बनाउने मुख्य जनशक्ति भनेको युवा नै हो। त्यसो भएर युवाहरूलाई रोजगारी सिर्जना गर्नु छ। सामाजिक सुरक्षाको क्षेत्रमा पनि पछाडि परेको समुदाय, वर्ग, लिङ्गलाई राज्यले सुरक्षा दिनु छ। त्यो त दिने नै छ राज्य। वृद्ध वृद्धहरूलाई, विधवाहरूलाई, अपाङ्गहरूलाई, दलितहरूलाई जो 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 आरक्षणको व्यवस्था गरिएको छ, सामाजिक सुरक्षाको व्यवस्था गरिएको छ, त्यसलाई हेरेर नै गरिएको हो। त्यसैले मूलत अहिलेको सरकार, केन्द्रीय सरकार पनि, प्रदेश सरकार पनि, स्थानीय सरकार पनि जो छ, तिनीहरूलाई म्याक्सिमम प्रेसर छ कि अहिलेका आवश्यकताहरूको परिपूर्ति उनीहरूले गर्नै पर्छ, केही न केही डेलिभरी गर्नै पर्छ। नगरेर अबको समस्या समाधान हुन सक्दैन, देश अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले अब यो केही न केही यो सरकारले गर्छ, गर्नै पर्छ।
यहाँले यसो भनिरहँदा हामीलाई देश विदेशमा बसेर विशेष गरी 40-45 लाख युवाले हेरिरहनु भएको छ। ती युवाहरूको लागि जो 60, 65, 75, 55 डिग्रीको तापक्रममा पसिना बगाइराख्नु भएको छ, यहाँलाई भनौँ भोट हाल्न आउँदाखेरि भोट हालेको केही समयमै रोजीरोटीका लागि हामी भारत जानुपर्छ, विदेश जानुपर्छ भनेर मतदान गरिसकेको केही समय केही घन्टा पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि लर्को देख्यौँ। त्यस्तै गरी भारतका नाकाहरूमा, नेपाल भारतको सीमामा पनि थुप्रै युवाहरू विदेशिएका छन्। ती विदेशिएका युवाहरूलाई अब तपाईँहरूले त्यो 60-65 डिग्रीको घाममा, त्यो तापक्रममा पसिना बगाउनु पर्दैन, अब नेपालमै केही गर्नु छ, हामी यो यो गर्दैछौँ भनेर ती युवाहरूलाई के भन्नु?
तपाईँले बडो बडो मार्मिक प्रश्न सोध्नुभयो। मेरै सन्दर्भमा भन्नुपर्दाखेरि म विजय भइसकेपछि, निर्वाचित भइसकेपछि विजय सभा मनाउनलाई हामीले गाउँमा जाँदाखेरि हामीलाई भोट दिएका जो युवाहरू हुन् उनीहरू चाहिँ गाडी चढेर, बसमा चढेर विदेश गइरहेको दृश्य मैले स्वयं देखेको छु।
हजुर
त्यसो भएर त्यस सन्दर्भमा हामीले केन्द्रीय रूपमा पनि हामीले घोषणापत्र मार्फत नेपाली जनतालाई निवेदन गरेका थियौँ। हामीले 5 वर्ष सरकार चलाएपछि हामीले कमसेकम 4 लाख युवाहरूलाई प्रत्येक वर्ष रोजगारी सिर्जना गर्ने भनेर हामीले घोषणा गरेका थियौँ। र यो बेरोजगारी समस्या भन्ने कुरा आजको भोलि भोट हालेको र त्यसको परिणाम घोषणा भएको दिनको भोलिपल्ट नै यो समस्या छुमन्तर हुने समस्या होइन यो। हामीले यसका लागि केही पूर्वाधारहरू तयार गर्नुपर्छ, त्यसको लागि केही काम गर्नुपर्छ। हामीले 2-3 वर्ष काम गऱ्यौँ भनेपछि मलाई लाग्छ हामीले केही हुन्छ है अब देशमा भन्ने अवस्था सिर्जना गर्छौँ भन्ने अठोट हामीले गरिराखेका छौँ।
हजुर।
हामीले कमसेकम 2-3 वर्षपछि लाखौँ रोजगारी सिर्जना गर्ने अवस्था सिर्जना गर्छौँ। यो कुरा म विदेशमा काम गरिरहनुभएका युवा शक्ति, खास गरी अझ भन्ने हो भने खाडी मुलुकमा काम गरेर त्यत्रो गर्मीमा पसिना चुहाउनु हुने दाजुभाइहरूलाई म निवेदन गर्न चाहन्छु कि यो सरकारले गर्नै पर्छ, यो समयको माग हो, यो नगरेर सुखै पाउँदैन यो सरकारले। त्यसो भएर तपाईँहरू विश्वासमा रहनुहोस्। आजको भोलि नै त हुँदैन, तर त्यो अवस्था सिर्जना गर्न हामी सबै सिरियस छौँ।
हामी कार्यक्रमको अन्तमा आएका छौँ। विशेष गरी आफ्नो व्यस्तताको बिच पनि हामीलाई समय उपलब्ध गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा केही कुराहरू यहाँको लोकप्रिय मिडिया मार्फत जनसमुदायको बिचमा केही कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँहरूलाई पनि धन्यवाद छ र यहाँहरूको यो टेलिभिजनको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, बयालढुङ्गा टेलिभिजन र अग्निज्वाला अनलाइन टेलिभिजनमा आजको श्रृङ्खलामा हामीले राजनैतिक, सांस्कृतिक र पर्यटनको पक्षमा रहेर कुराकानी गऱ्यौँ। आजका अतिथि राज बहादुर शाहीलाई विशेष धन्यवाद। त्यसै गरी छायाङ्कन स्थल यो थकाली गार्डन रेस्टुरेन्ट एन्ड लज परिवारलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरी देश विदेशमा रहेर हेरिदिनु भयो तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद। हामी अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने कार्यक्रम प्रस्तुतासहित म यो टेलिभिजनबाट अहिलेलाई भने म रक्तिम दैलेखी बिदा चाहन्छु। नमस्कार।